अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सचिव सुरेन्द्र तामाङज्यूलाई। विशेष गरी आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको यो नियमित बैठक साथै 37औं स्थापना दिवसको समीक्षा बैठकको सभाध्यक्ष नुवाकोट जिल्ला सभाको अध्यक्ष उमा तामाङज्यू, त्यसै गरी कार्यक्रमको विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको कोषाध्यक्ष कबिन राणा मगरज्यू, त्यसै गरी जिल्ला सभाका साथीहरू, विदुरनगर सभाका अध्यक्षज्यू, त्यसै गरी हाम्रो मेघाङ गाउँपालिका वडा नम्बर 2 को अध्यक्ष गणेश तामाङज्यू लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामीले मिटिङमा पनि जुन अघि हाम्रो एक खालको छलफल चल्दा निकै राम्रो छलफल चल्यो, निकै राम्रो बहस भयो यो देशको बारेमा, होइन, यो देशमा भइराखेको जुन अस्थिरताको कारण र मङ्गोल नेसनल अर्गनाइजेसनको भूमिका र आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म लिएर आउनका लागि चाहिँ तपाईँ हामी सबैजनाको एक खालको भूमिका छ, योगदान छ। तपाईँ हामी सबैजनाको सपना, इच्छा, लक्ष्य भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनु हो। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन लिएका निर्णयहरूलाई पुरा गराउनु नै हो। त्यो अनुरूपले चाहिँ अब तपाईँ हामी एक खालले अगाडि बढिसकेको छौँ। पक्कै पनि हाम्रो 1 जनवरी 2026 को दिनमा चाहिँ देशैभरिबाट पाँचवटा प्रान्तीय सभाहरूले चाहिँ एकदमै भव्यताको साथ एक खालले, होइन, स्थापना दिवस सम्पन्न पारेको छ। त्यो स्थापना दिवसले पनि देशमा एक खालको सन्देश पुगेको छ र यो देशको शासकहरूले चाहिँ एक खालले आकलन गरिसकेको छ। अब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न नसकिने रहेछ, छेक्न नसकिने रहेछ भन्ने कुराहरू चाहिँ एक खालले विचार गरिसकेको छ। तपाईँ हामीलाई लाग्ला, तपाईँ हामी त यो बागमती प्रदेशभित्रको नुवाकोटमा मात्रै अथवा गल्छीमा मात्रै भएको, त्यहाँ मात्रै हामी सहभागी हुन पायौँ नि त। तर त्यो होइन नि त, त्यो शासकले त माथिबाट हेरिराखेको हुन्छ, देखिराखेको हुन्छ। अथवा त्यो हेर्दै गर्दाखेरि चाहिँ देशमा चाहिँ एकै दिनमा पाँचवटा प्रदेशमा भव्य भव्य कार्यक्रम भएको थियो क्या। जस्तै यसपालिको कार्यक्रममा चाहिँ मेरो उपस्थिति चाहिँ अब त्यो केन्द्रकै त्यो बाटफाटमा पर्दाखेरि गर्दाखेरि चाहिँ म चाहिँ लुम्बिनी प्रदेशको दाङ घोराइको शहीद मञ्चमा जुन घोराइमा उपस्थिति भएको थियो, त्यो पनि एकदमै, त्यहाँ पनि एकदमै राम्रो कार्यक्रम भएको थियो। त्यसै गरी अब देशैभरि नै एक खाले राम्रो कार्यक्रम भएको छ र यो 37औं स्थापना दिवसले चाहिँ एकदमै सकारात्मक सन्देश फैलाएको छ र त्यो हिसाबमा तपाईँ हामी पनि एनर्जाइज भएर, एनर्जेटिक भएर लाग्नुपर्ने समय आएको छ। र विशेष गरी अहिलेको समय भनेको चाहिँ एकदमै राम्रो समय हो। मङ्गोल नेसनल अर्गनाइजेसनमा पछिल्लो समय हाम्रो नेताहरूमा, कार्यकर्ताहरूमा पछिल्लो समय हाम्रो सङ्गठनप्रति लाग्दै गरेको एक खालको ऊर्जा लिएर हिँड्दै गर्दा अलिकति निराश, नैराश्यता चाहिँ छाइराखेको पाउँछ। हामीले जित्ला कि नजित्ला, हामीलाई नै सपोर्ट गर्छु भन्ने मान्छेहरू पनि अर्को किमातिर, अर्को खेमातिर गइराखेको छ। यो चाहिँ के भइराखेको होला, मङ्गोलको चाहिँ कहिले पालो आउने होला, हामी त जित्दैन होला कि भन्ने खालको त्यो दुविधाहरू, त्यो अन्यलताहरू चाहिँ भइराखेको पाउँछ। त्यो चाहिँ किन हुन्छ चाहिँ यो समय नै त्यस्तो भइराखेको कारणले हो। र अहिले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जो अहिले श्रद्धेय प्रेसिडेन्टज्यू हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ, यो माघ 15 सम्म चाहिँ कार्यकर्ताहरूमा चाहिँ एक खालको दुविधा हुन्छ अरे, निराश हुन्छ अरे। अहिले माघ 15 गते चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन स्थापना जुन दर्ता गरेर पनि दर्ता पाएको पनि ठ्याक्कै 18 वर्ष पुरा हुने रहेछ कि। त्यस 18 वर्ष पुरा भइसकेपछि चाहिँ हामी चाहिँ एक खालले, होइन, ऊर्जावान भएर चाहिँ आधिकारिक रूपमा जस्तै 18 वर्ष पुरा भएपछि त हामी भोट पनि लाउन पाउँछौँ नि, होइन? हो, अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि दर्ता भएर पनि 18 वर्ष हुँदैछ है, माघ 15मा चाहिँ हुँदैछ। त्यस पछाडि चाहिँ फेरि हाम्रो जुन अन्त अहिले त्यो अन्यल भएर दायाँ बायाँतिर यता उतातिर जाँदा पो हुन्छ कि, अर्को पार्टीतिर जाँदा पो हुन्छ कि, भाइरल भएको मान्छेकोमा जाँदा पो हुन्छ कि भनेर त्यो भइराखेको मान्छेहरू पनि फेरि पुनः स्वतःस्फूर्त रूपमै मङ्गोल नेसनल अर्गनाइजेसनमा फर्किन्छ। त्यो फर्किन्छ कि फर्किँदैन तपाईँहरू विचार गर्दै गर्नु, हेर्दै गर्नु, त्यो चाहिँ सत्य कुरा हो। त्यो अहिले चाहिँ मान्छेमा एक खालको दुविधा, एक खालको अन्यलता छ, एक खालको नैराश्यता पसेको छ कि। त्यो पस्दै गर्दा चाहिँ तपाईँ हामी चाहिँ अलिकति पनि विचलित नभइकन, अलिकति पनि नआत्तिकन, नहतासिकन तपाईँ हाम्रो यात्रा भनेको चाहिँ निरन्तर रूपमा, जस्तै एउटा खोलाको सपना, एउटा खोलाले कहिले पनि म सानो भयो, म यही सुक्छु भन्दैन नि त। ऊ त थोरै नै एक थोपै भए पनि, सानै भए पनि ऊ त निरन्तर रूपमा बगिरहन्छ नि त। खोलाले त जहिले पनि समुद्र महासागर भेट्नको लागि चाहिँ ऊ निरन्तर रूपमा लागिरहन्छ नि। त्यसै गरी तपाईँ हामीले पनि निरन्तर रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा, मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा जति पनि राम्रो कुराहरू थाहा छैन, थाहा हुनै पर्ने कुराहरू पनि थाहा छैन नि त हाम्रा गाम बस्तीमा रहेका हाम्रा मङ्गोल समुदायहरूलाई त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू थाहा दिलाउनु, उहाँहरूलाई प्रस्ट्याउनु, सिकाउनु, उहाँहरूलाई बुझाउनु चाहिँ तपाईँ हामीले बुझिसके पछाडि त्यो चाहिँ हाम्रो कर्तव्य बन्छ, त्यो चाहिँ हाम्रो धर्म बन्छ। अब पक्कै पनि अघि नै भनिसक्नु भएको छ, यहाँहरूले त बुझिसक्नु भएको छ, यो देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नजितेसम्म चाहिँ त्यो खालको परिवर्तनहरू चाहिँ आउँदैन। त्यो कुरामा त तपाईँहरू विश्वास गर्नुहुन्छ नि, होइन? मङ्गोल नेसनल अर्गनाइजेसन नजितेसम्म चाहिँ यो देशको मुहार फेर्छ त? हामीले चाहेको परिवर्तन, बृहत्तर मूलवासी मङ्गोलले चाहेको परिवर्तन आउँछ त? आउँदैन हो। अब त्यसको लागि त तपाईँ हामीले 100% दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, बहानाबाजी गर्न थाल्नुभयो भने त हामी त्यो बोक्नुपर्ने समयमा गर्नुपर्ने काम चाहिँ सम्पन्न गर्न सकिँदैन। त्यही हिसाबले अहिले हाम्रो माथिबाट प्रेसिडेन्टज्यूले पनि हेर्नुहोस्, कुनै पनि राजनीतिक सङ्गठन जित्नु जिताउनको लागि चाहिँ अब त्यसमा लाग्ने नेता कार्यकर्ताहरूको, जस्तै स्थानीय लेभलकै जस्तै कार्यकर्ताहरूको नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर तपाईँ हामी चाहिँ दत्तचित्त भएर, होइन, एक खालको त्यो समय मिलाएर त्यो बहानाबाजीहरू चाहिँ नगरिकन 100% समय दिएर हिँडौँ, हेरौँ, होइन। पक्कै पनि तपाईँ हाम्रो रिजल्ट चाहिँ हिजोको दिनहरूमा भन्दा पनि राम्रो आइराखेको छ भने यो चाहिँ एकदमै अवसर पनि हो, एकदमै जस्तै यो समय भनेको चाहिँ हामीलाई हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेकिदिने त्यो बिल्डिङ भनौँ अथवा हाम्रो अगाडि बसिदिने मान्छेहरू सबै ढलिसकेको छ र जनताले हामीलाई देखिराखेको छ क्या। यो समयमा पनि हामीले जिताउन सकेन भने फेरि अन्ततोगत चाहिँ तपाईँ हाम्रै कमजोरी ठहरिन्छ क्या। त्यो भएको कारणले त्यो यो समयमा चाहिँ तपाईँ हामीले अघि नै पनि भनिहालेँ, 100% दिउँ, कहाँबाट हुन्छ, कसरी हुन्छ, होइन, एकदमै सकारात्मक भएर चाहिँ तपाईँ हामीले अगाडि बढ्नुपर्ने समय आएको छ। यो चाहिँ, होइन, फुल्ली 100% समय दिएर चाहिँ कसरी हुन्छ त, होइन, के गर्दा चाहिँ हुन्छ, मेरो तर्फबाट के चाहिँ नयाँ गर्न सकिन्छ, मेरो तर्फबाट चाहिँ सङ्गठनलाई कसरी दिन सकिन्छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन जित्नु भनेको चाहिँ यो देशको बृहत्तर मूलवासी मङ्गोलहरू जित्नु हो, यो देशका हामी, होइन, हामी मङ्गोलहरू नै जित्नु हो। त्यो भएको कारणले अब तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर जो उम्मेदवारी दिनुभएका प्रत्यक्ष उम्मेदवारहरूलाई पनि जिताउनु पर्ने समय आएको छ भने म पनि मङ्गोल नेसनल अर्गनाइजेसनकै प्रतिनिधित्व गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँहरूको घर आँगनमा चाहिँ चुनाव चिन्ह कुखुराको भाले लिएर आउँदैछु। त्यो भएको कारणले, होइन, तपाईँ हामी सबैजनाले चुनाव चिन्ह कुखुराको भालेलाई नै भोट हाल्नुपर्ने, कुखुराको भाले नै छान्नुपर्ने समय आएको छ। र अब मान्छेहरूलाई चाहिँ नि अब मङ्गोलको बारेमा कसरी भन्दा चाहिँ कुरा बुझ्छन् त, कसरी भन्दा चाहिँ भोट हाल्छन् त, त्यो कुरा चाहिँ तपाईँ हामीले, होइन, एक खालले खेलाउनु पर्यो मनमा, होइन, त्यो खालले तयारी हुनु पर्यो क्या। यो मान्छे अब त्यो हुन्छ नि त, कुनै मान्छेले गीत गाएर भन्नुपर्ने होला, कुनै मान्छेले कथा जोडेर भन्नुपर्ने होला, कुनै मान्छेले ऐतिहासिक कुराहरू जोडेर भन्नुपर्ने होला, कुनै मान्छेले भावुक बनाउँदा चाहिँ त्यो भावुक हुने कुराहरू पनि छ। त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन त महासागर हो नि त, यहाँभित्र त कति कुराहरू छन्, होइन, जति हामीले थाहा पाएका छन्, होइन, हामीले जति थाहा पाएका छन् नि त, हामीले पनि अझै धेरै कुराहरू थाहा पाउनु छ। जति हामीले थाहा पाएको छ नि त्यति पनि थाहा नपाउने मान्छेहरू छन् क्या यहाँ। फेरि उहाँहरूले पनि, जो थाहा नपाउने मान्छेहरूले पनि हामीले थाहा पाएको कुरा त सुनायो भने त बुझ्छ नि त त्यता त, होइन? हो, हामीले थाहा पाएको कुरा त फेरि उता सुनाइदियो भने त ओहो यस्तो पो रहेछ, त्यही भएर पो हामीले भालेलाई भोट हाल्नुपर्ने रहेछ भन्ने कि त्यो सबै हामी सबैजनासँग एक खालको वाक स्वतन्त्रता छ, होइन। अहिलेको समयमा त हिजोको लोकतन्त्र नआउँदाखेरि पो हामीलाई बोल्न पनि हुँदैन थियो, अथवा त्यो शासकहरूलाई मन नपरेपछि सकिहाल्थ्यो क्या त्यो। अब त्यो बन्द गर्थ्यो, मारिदियो भनेपछि मारिदिने, काटिदियो भनेपछि काटिदिने, लुकाइदियो भनेपछि लुकाइदिने हुन्थ्यो। तर अहिले त यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनले लडेर लोकतन्त्र आइसकेको छ। तपाईँ हामीमा त्यो खालको वाक स्वतन्त्रता छ, हामी सङ्गठित हुन पाउँछ, आफ्नो विचारहरू आदान प्रदान गर्न पाउने सुविधा छ, होइन, त्यो खालको व्यवस्था छ, साटासाट गर्न पाउँछ। त्यो भएको कारणले तपाईँ हामी चाहिँ अलिकति पनि निराश नहुनु है, अलिकति पनि विचलित नहुनु। यो मङ्गोलको देश हो, मङ्गोलले जित्छ। हाम्रो देशमा हामीले नजित्ने भन्ने हुन्छ त? हेर्नुहोस् त, हामीले नजित्ने भन्ने हुन्छ? हो, जित्छ क्या। त्यही भएर तपाईँ हामी, होइन, अलिकति पनि विचलित नभइकन अलिकति निराश हुनुपर्ने ठाउँ छैन। तर तपाईँ हामीले हाम्रो मान्छेहरूलाई त सुनाउनु पर्यो नि त, बिचरा कति मान्छेले त थाहै नै त छैन हामी भनेको के हो, को हो भन्ने कुराहरू। त्यो भएको कारणले त्यो सुनाउनु पर्ने, चिनाउनु पर्ने कुराहरू चाहिँ तपाईँ हाम्रो कर्तव्य बन्छ, जो हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा बुझेको छौँ नि त। त्यो भएको कारणले अब तपाईँ हामीले चाहिँ अब यो चुनाव नसकुन्जेलसम्म चाहिँ यो चुनावलाई नै लक्षित गरेर अगाडि बढ्नुपर्छ, ताकि अब तपाईँ हामीले देखेका सपनाहरू धेरै लामो वर्षदेखि, धेरै लामो समयदेखि हामी त्यो दिन पर्खिराखेको छ नि त।
जो हाम्रो सडकमा गुन्जिराखेको आवाजहरू, सडकमै चिच्याइरहेको हाम्रो आवाजहरू, हाम्रो माग मुद्दा, हाम्रो अग्रअधिकारको कुराहरू, हाम्रो अस्तित्वको कुराहरू चाहिँ त्यो देशको प्रतिनिधित्व सभाबाट, जुन प्रतिनिधित्व गर्ने सभाबाट, त्यो सदनबाट बोल्न पाउने अवसर आएको छ। त्यो चुनाव भनेको चाहिँ त्यो हो। हामीले चाहिँ त्यसरी लिनुपर्ने हुन्छ भन्दै अब पक्कै पनि समयको पाबन्दी पनि छ होइन। तपाईँ हामीले अब तपाईँहरूले गर्नु नै हुनेछ, त्यो गरी पनि राख्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ पछिल्लो समय होइन। यो हाम्रो नुवाकोटमा पनि भटाभट कार्यक्रमहरू हुँदैछ, हाम्रो मङ्गोललाई बुझ्ने मान्छेहरू पनि दिनानुदिन थपिँदैछ नि त होइन। एक खालले सकारात्मक भएर आइराखेको छ। त्यो भएको कारणले अब तपाईँ हामी फेरि पनि दोहोऱ्याएँ मैले, दुखी हुनुपर्ने समय नै छैन, तपाईँ हामी एकदमै विचलित हुनुपर्ने समय छैन। तपाईँ हामी एकदमै शान्त भएर खुसी भएर हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको छ नि त, अब चाहिँ हामी दिमागलाई ठन्डा राखेर होइन, मुखमा चाहिँ सक्खर, हामी चाहिँ अब त्यो नमिठो नराम्रो शब्दहरू पनि बोल्नु पर्दैन होइन। मुखमा चाहिँ सक्खर भनेको चाहिँ त्यो एक खालको नम्र भाषामा विनयशीलता प्रयोग गरेर होइन, त्यो भाषाहरू प्रयोग गर्ने। त्यसपछि पैतालामा चाहिँ चक्कर भनेको चाहिँ अब हामी जानु पर्यो, पुग्नु पर्यो नि त। त्यो दूर दराजमा बस्छ हाम्रो मान्छेहरू त, गाउँ बस्तीतिर बस्छन्, जसलाई मङ्गोल भनेको पनि थाहा छैन, कुखुरा भाले भनेको पनि थाहा छैन। अब त्यो हामी त्यो हेरिरहने त्यो मिडियाहरूमा देखिँदैन। त्यो भएको कारणले त्यो कुराहरू पुर्याउनु पर्ने चाहिँ तपाईँ हाम्रो कर्तव्य हो। त्यो कर्तव्य पालन तपाईँ हामीले गर्नुपर्ने छ भन्दै तपाईँहरूको बिचमा म धेरै समय रहन चाहदिनँ। यो मलाई पनि आजको यो मिटिङमा अथवा यो जिल्लाको बैठकमा निमन्त्रणा गर्नुभएकोमा जिल्ला सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, स्वीकार्नुहोस्। जय मङ्गोल।